खास क्यान्सर लाग्ने कारणहरू के के?
कारण ठ्याक्कै भन्न पर्दाखेरि चाहिँ अब जस्तै प्राय देखिने कमनली अब हाम्रो सुर्तीजन्य पदार्थहरू होइन, रक्सीहरू, तिनीहरूको सेवनबाट हुने हो होइन। त्यसपछि अब नेजोफ्यारेन्जियल कार्सिनोमाहरू चाहिँ अब उसमा सर्टेन रेसियल पनि देखिया छ होइन।
धुम्रपान।
जस्तै अब हाम्रैमा पनि राई लिम्बूहरूमा होइन, यिनीहरूमा बढी देखिया छन् होइन। इभन चाइनाको पनि सर्टेन एरियाजहरूमा बढी देखिया छ होइन। अब स्मोक्ड फिसहरू, त्यो पोलेको माछाहरू त्यस्तो खानेहरूमा होइन, अब तिनीहरूले गर्दा हो यानि इन्भाइरोमेन्टल फ्याक्टर्स हो कि के हो त्यो भन्न गाह्रो छ होइन। अब थाइरोइड क्यान्सर अब के कारणले भयो थाहा नै हुँदैन होइन। थाहा भएको भए चाहिँ अब प्रिभेन्सन गर्न सजिलो हुन्थ्यो होइन।
सकिन्थ्यो।
तर ओभरअल भन्नुपर्दाखेरि अब यो सुर्तीजन्य पदार्थहरू होइन, सुपारीहरू, तिनीहरू चाहिँ मुखको क्यान्सरको लागि चाहिँ एकदमै प्रुभन छ होइन।
धुम्रपान पनि। धुम्रपान।
धुम्रपानले पनि गराउँछ होइन। बढी त फोक्सो क्यान्सर हो, तर पनि यो धुम्रपान प्लस अब यो टोब्याको चिविङले चाहिँ मुखको क्यान्सरहरू गराउने नै भयो होइन।
सुर्तीजन्य।
तर धुम्रपान प्लस मद्यपान दुइटै भयो भने चाहिँ बोल्ने यन्त्रको क्यान्सरहरू हुने चान्स होइन, हाइपोफ्यारिङ्स भन्छौँ, त्यसको क्यान्सर हुने चान्स एकदमै हाई हुन्छ, एड हुन्छ दुइटैको इफेक्ट भनौँ न।
त्यही त। अब हेर्नु न, त्यो खैनी चुरोटले भन्नुभयो, खैनी सुर्तीजन्य पदार्थले भन्नुभयो, त्यही सुर्तीको प्याकेटभित्र बाहिर चाहिँ यत्रो त्यो क्यान्सर भएको फोटो राखेको हुन्छ, रै पनि खान्छन् त के गर्नु भने?
हजुर मान्छे, हजुर अब त्यही हो, मान्छेलाई नभई नहुने हो, लत पर्या हुन्छ। तर अब जे होस् एकचोटि सुरु गरिसकेका मान्छेलाई छुटाउन त गाह्रो त गाह्रै हुन्छ होइन। तर सुरु नगरेकाहरूले चाहिँ यो बुझिदिनु पर्यो कि नगरेकै राम्रो हो होइन।
हो त नि।
अब एटलिस्ट त्यसले गर्दाखेरि चाहिँ फ्युचर जेनेरेसनले सुरु नगर्ला कि भनेर आशा गर्नु पर्ला। गभर्मेन्टले ट्याक्स कति बढाउने होइन, ट्याक्स बढाए पनि मान्छेले खाइहाल्छन् होइन।
हो नि।
अब कति महँगो छ होइन, त्यही पनि खान्छन्।
खानै नछोड्ने।